चन्द्रे, ल त आफै भन् ल, तँलाई मन पर्यो हो त मुना? भन्।
मन पर्यो, ठिकै छ कि अब।
खास कुरो के होला हजुर?
कुरो त्यही हाम्रो चन्द्रेको के हजुर, हजुरको छोरी मुना र हाम्रो त्यो चन्द्रेको चाहिँ जोडी मिलाइदिन पाए।
छोरी, तिम्रो यसमा के भनाइ छ? उहाँ त तिमीलाई भित्राउन राजी हुनुहुन्छ।
बिचरा नानी त राजी नै छन् होला नि। नानी राजी छौ नि?
ल हजुर, अब छोरीले बोलिनन्, मौनम स्वीकृतम लक्षणम भन्छन्। अब नबोलेपछि त माने सरह नै मान्नु पर्यो।
दधिराम, यसलाई लिएर जाऊ। दधिराम, सबै समाजलाई घाउ देखाइदेऊ।
यहाँनिर हानेको हो नि।
ल सम्धिनीज्यू, तपाईँको छोरो भनाउँदोले ऊ दधिरामको टाउको फुट्ने गरी हिर्कायो। किन हिर्कायो, के का लागि हिर्काएको हो, कारणसहित बताउनु पर्यो।
पार्वती, के बोलेकी तिमीले? जे भए पनि ज्वाइँ हुन्, कमसेकम ज्वाइँको मर्यादा राखेर त बोल्ने गर। जे पाए त्यही बोलेको छ।
ज्वाइँ पहिला ज्वाइँ थिए, अहिले के को ज्वाइँ हो? त्यही ज्वाइँ बन्न नपाएर त ऊ टाउको फुटाए। देखेनौ तिमीले?
चन्द्रेले दधिरामको टाउको फुटाए त हामीले उपचार गरिदिइसक्यौँ, अब फेरि के गरिदिनु पर्यो त पार्वतीजी?
यसरी एउटा टुक्रा सेतोपट्टि बाँध्दैमा उपचार गराइसके भन्न मिल्दैन पुतलीजी। यदि तपाईँको छोरा चन्द्रेलाई पनि दधिरामले यसै गरी टाउको फोर्देर पट्टी बाँध्दै हुन्छ, मान्नुहुन्छ तपाईँ?
मलाई माफ गरिदिनुहोस्, यो सब मेरो कारणले भएको हो।
मुना, किन तिमीले माफ माग्ने? यो सब तिम्रो कारणले भएको होइन छोरी।
अनि मुनाको कारणले नभए कसको कारणले भएको त काका?
यदि निसाफ गर्न हामीलाई बोलाएकै हो भने र दधिरामको टाउको चन्द्रकै सन्तानले फुटाएको हो भने यसको त कारबाही त गर्नु पर्यो नि।
काका, अब हामीले के चाहिँ गर्नु पर्यो भन्नु न त?
ए, तिमीहरूको मान्छेले हाम्रो मान्छेको टाउको फुटाउने, अझै तिमीहरूका ठुला कुरा।
काका, फेरि यो दधिराम तपाईँको मान्छे कहिलेदेखि भयो?
जुन दिन साइली हिँडी त्यो दिनदेखि म दधिरामको मान्छे भएँ।
अब यो साइलीको कुरा चाहिँ नगरौँ है यहाँ। अब जे
के रे चन्द्रे, फेरि भन त, मेरै घरमा आएर मेरी छोरीको कुरा निकाल्दा तिमीलाई के आपत्ति भयो? हँ?
त्यही त। हेरे चन्द्रे।
ए, बस चन्द्रे बस। त किन उठेको? बस बस त नि बस।
देख्यौ देख्यौ सम्धिनी, तिमीले देख्यौ? यी सारा समाजको अगाडि त हात हाल्न आयो तिम्रो छोरो। यदि तिम्रो छोरोले दधिरामलाई काहीँ एकान्तमा भेट्यो भने, एक्लै दुक्लै कतै भेट्यो भने त्यसै छोड्छ? हँ, त्यसै छोड्छ?
छोड्दैन र छोड्न पनि हुँदैन भन्छु म। के गर्नुहुन्छ तपाईँ? हँ, तपाईँले टिका लाएर कन्यादान दिएर पठाएर सात फन्को घुमाएर पठाएकी छोरीलाई पहिला लाएको कसले? कसले पहिला लाएको? यसले आफ्नी स्वास्नी गुमाएको छ, यसको स्वास्नी पहिलो गएको छ। पहिलो गएकी स्वास्नीको यत्रो मासको अगाडि कुरा निकाल्दाखेरि रगत उम्लिन्न। छोरो मान्छे हो यो, छोरो मान्छे मेरो दुध खाएको छ यसले। के गर्नुहुन्छ?
ठटाइदिन्थेँ मैले अहिले यहाँ।
हो छोरो मान्छे हो, त्यही छोरो मान्छेले एउटा स्वास्नी पाल्न सक्नु पर्थ्यो नि त। तिम्रो छोराले पाल्न सक्यो? मेरी छोरी पाल्न सक्यो तिम्रो छोराले?
त्यो हैसियत नदिएको भए किन दिएको त? ज्वाइँले राम्रोसँग पाल्न सकेन भनेर छोरी पहिलो लाउँदै हिँड्ने आमा तपाईँ बाहेक अरू कोही पनि छैन। छ अरू कोही आफ्नो छोरी पहिलो लाउने आमा? ठुला कुरा नगर्नुहोस् तपाईँ। म चन्द्रेकी आमा हुँ, चन्द्रेकी आमा हुँ म।
फुर्ती नलाऊ, फुर्ती नलाऊ। तिमी चन्द्रकी आमा हुन फुर्ती नलाऊ, म पनि साइलीकी आमा हो। मेरी छोरी पाल्न सक्ने हैसियत हुनुपर्छ तिम्रो छोराको।
ए पार्वती,
लाज मर्दो, लाज मर्दो, स्त्रीका नाउँमा कलङ्क हौ तिमीहरू आमा छोरी। थु,
के भनिस्?
ए आमा, ए आमा,
के खोजेको?
यहाँ बस।
आमा,
के गरेको तिमीहरू?
आमा
के खोजेको?
बस्नु आमा,
छोरी पहिलो लाउने यो?
कस्तो छोडा, तिम्रै कुरा सुनेर त यहाँ यत्रो भलानु बसिया।
बिहा
चुप
बस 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 यहाँ बस,
गरेकी छोरी पहिलो लाउने नि?
ए आमा,
दिन्छु अनि फेरि म।
बस यहाँ,
आमा बसेर कुरा गरौँ त।
बस्नु बस्नु बस्नु।
यस्ता दलाल हो नि, आमा होइन दलाल हो यो आइमे।
के भनिस्?
ए आमा, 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 आमा,
दलाल होस् त, दलाल होस्।
यहाँ बस।
बिहा गरेकी छोरी पहिलो लाउने त
आमा, आमा, आमा,
शिव चाहिँ
मेरो छोराले दोषी देखाउने?
ए आमा,
छोएर हेर,
कति झगडा गर्नु तपाईँहरू?
बस्नु आमा।
छोएर
सबै घरको आइपरि कुराहरू सबै सबै गएर किन भनिदिनु पर्यो भन्नुहोस् त?
म यिनको कुरा सुन्दिनँ।
बस्नु आमा, तपाईँ बस्नु, तपाईँ बस्नु,
चन्द्रले
यहाँ बस न पार्वती, बस न यहाँ।
बस्नु तपाईँ
आमा के भन्यो?
दोष जति मेरो छोराले
तिम्रो कुरा सुनेर यो समाज बसेको होइन।
बस्नु।
कस्तो कुरा गर्छ तिमीहरू?
ए बस्नु आमा,
सम्पत्ति कमाएन भने छोरीको पोइ फोर्दै हेर्ने नलायक आइमै।
यसको कुरा म सुन्दिनँ।
बस्न।
ए आमा,
हिम्मत हुनु पर्यो।
मेरो मालिकले दधिरामको टाउको फुटेको छ।
त्यही भएर त यो समाज बसेको छ नि।
चन्द्रले माफी माग्नुपर्छ, चन्द्रले माफी माग्नुपर्छ।
माग्छन् चन्द्रले माफी, ल माग्छन्,
ल भयो भयो आमा, भयो, माफी माग्छ, माफी माग्छ।
ए बिनाजु,
जे भए पनि गल्ती गरेको छ भाइले, माफी माग्छ। भयो
माफी माग्नु।
चन्द्रे
भयो ल भयो।
त्यसरी हात जोडेर हुँदैन, हात जोडेर हुँदैन, खुट्टा छोएर माफी माग्नुपर्छ।
आमा के भन्नुहुन्छ तपाईँ? माफी मागे त मेरो भाइले।
म जे भन्दैछु सही भन्दैछु, खुट्टा छोएर माफी मागो।
बस,
बिनाजु बस्नु तेरिका।
बस। चन्द्रे, तँ मेरो दुध खाएको छोरो होस्, रिस उठ्यो बजाइदिस्, ठिक गरिस् तैँले। फेरि पनि तँ मेरै छोरो भएको हुनाले आजसम्म समाजमा कुनै गल्ती नगरिकन उभिएकी छे तेरी आमा। तेरी आमाको इज्जतको लागि भए पनि माफी माग्नु हिम्मत चाहिन्छ, हिम्मत। चरित्रमा बस्न हिम्मत चाहिन्छ, नैतिकता चाहिन्छ।
गल्ती गरेपछि माफी माग्न पनि हिम्मत चाहिन्छ।
त्यसैले छोरो माफी माग, ल माफी माग।
आइज भयो
तँ मेरो दुध खाएको छोरो होस्, माग, माफी माग।
भयो, तपाईँ बस्न, बस्नु बस्नु ल।
माफी माग्न आँट चाहिन्छ, माफ मागेर सानो भइन्न, माग, माफी माग। फुर्ती लाउँछन्। ल हिँड।
घरमा कोही पनि छैन।
जो चोर त्यसकै ठुलो चोर। ल हेर त कति हेर्न जानेको। ल सोझो मान्छे टिपेर खान पनि गाह्रो छ, बाँच्न गाह्रो छ। अब फेरि त किन यहाँ बसे? उठ, हिँड गरी।
हिँड भन्छु त छोकाएर बस्छ अब यसको छोक्रो हिँड सुधार कसैले हेपेर हेपिन्छ, हामी पनि मान्छे हौ कि।
साइलीको आमा किन आजभोलि त्यस्तो हुनुभएको होला है?
के भयो भाउजू?
के हुनु नि, चन्द्रे बाबुले फोकटमा त्यो दधिरामको खुट्टा ढोग्न लगाएर।
के भएको र?
अब के हुनु नि, मिटिङ भनेर बोलाकी त्यो साइलीकी आमाले ल लगेर त चन्द्रेलाई त्यो दधिरामको खुट्टा समातेर माफी माग्नलाई त्यस्तो नि हुन्छ? त्यति मात्रै हो र कति थुतुनो छ लागि?
तैँले त्यो त्यसरी हातै हाल्नु चाहिँ हुँदैन थियो कि चन्द्रे। अब हात हालेपछि हेर त गल्ती हाम्रो भएन।
त्यही त भन्ने, ल त्यति हात हालेर यत्रो लफडा भयो। मैले त्यहाँ रिसा झोका अब भन्न त भन्ने नि, रिसा झोका बजाइदियो स्वास्नी हरा पिँडा भनेर त भन्ने, तर त्यसरी हातै छोड्न चाहिँ हुन्न बुझिस्। अब त्यो हात छोडेला पक्क लाएर केही भएर मर्दियो भनेदेखि जेल जान्छ पर्छै पर्दैन।
त्यही त,
ज्यानै जाने भने त चान्चुने कुरो होइन नि, अनि ज्यान मारा भएर जेल जाने। अब आइन्दा चाहिँ तैँले हात छोड्ने काम गर्ने होइन नि चन्द्री, रिसलाई चाहिँ काबु गर्ने, रिसले आफूलाई खान्छ बुझिस्।
सोझो मान्छे रिस उठेपछि त्यस्तै हो।
डिएब्रो क्या डिएब्रो, सोझो मात्रै होइन यो डिएब्रो हो नि।
आमा
हजुर
साँच्ची सबैजना भएको बेलामा एउटा कुरा भन्नु थियो मैले।
त भन न त भन, के हो भन त।
सुन्नु त,
के भयो?
एउटा टालो लिएर आउनु न।
कालो?
अँ
ल
हेत्तेरिका, यो होइन कि अर्को, यहाँ पुस्नलाई त्यो अर्को सेतो टालो।
कुन चाहिँ अर्को?
अहिले के भयो फेरि यिनीहरूलाई?
के भयो? के भयो भन न, के हो यो?
हाम्रो बच्चा नहुनुको कारण म होइन रहेछ, तपाईँ रहेछ नि। आज तलको शीतल दाइसँग बाबाले पठाइदिनु भएको यो रिपोर्ट। म माइती छँदा एउटा राम्रो इन्डियाबाट आएको डक्टर थियो, चेक गराएको थियो, रिपोर्ट आएको थिएन। आज उहाँले पठाइदिनु भयो। बच्चा मेरो कारणले होइन, तपाईँको कारणले नभएको रहेछ नि। हेलो, के भयो?
आजसम्म जोबाट बच्चा नभए पनि म दुखी थिएँ, म पीडामा थिएँ, तर आज तिम्रो हरकतले यस्तो कुरा प्रस्ट्याउँदैछ कि बच्चा मबाट होइन तपाईँबाट नभएको, म त अब अर्को बिहे गरेर पनि बच्चा जन्माउन सक्छु जस्तो गर्यो। ठिक छ, म केही भन्दिनँ। म त तिमी मलाई छोडेर माइत बस्दा तिमीले भनेका ती शब्दहरू अहिले पनि मेरो कानमा गुन्जिरहन्छ।
मेरो कारणले बच्चा भएन, तपाईँको जीवन बर्बाद नपार्नुहोस्, अर्को विवाह गर्नुहोस्, म बरु माइत गएर बस्छु। यसरी भन्दाखेरि तिमीले मेरो लागि कति धेरै त्याग गरेको जस्तो लागेको थियो। तर म भ्रममा रहेछु। बल्ल आज आएर मैले थाहा पाएँ। मलाई त लाग्थ्यो तिमीले ती बोलेका बोलीहरूमा सत्यता थियो। म कति धेरै खुसी थिएँ, तर आज तिमी यसरी खुसी भएको देख्दा म अचम्ममा परिरहेको छु। अब बच्चा हुने प्रमाण पनि त पेश गरिहाल्यो। तिमी त योग्य रहेछौ बच्चा जन्माउन, अयोग्य त म पो रहेछु। बच्चाको आमा बन्न योग्य रहेछौ, बधाई छ तिमीलाई।
सरी, मैले तपाईँको चित्त दुखाएँ।
केही छैन तुलसा, तिमी आज जति खुसी छौ नि त्योभन्दा बढी खुसी त म भएको छु। किनभने मबाट बच्चा नहुने भए पनि तिमीबाट त बच्चा हुने भएछ। तिमीले अनुहारमा जतिसुकै दुःख र पीडा देखाउन खोजे पनि तिमी आज भित्रैदेखि खुसी छौ, किनकि तिम्रो बच्चा हुने रिपोर्ट आएको छ।
मैले कतिखेर भने म आज खुसी छु भनेर?
किन ढाँट्छौ? यदि तिमीलाई तिमीबाट बच्चा हुन्छ कि हुँदैन भन्ने कुराको चिन्ता नहुने थियो भने किन त्यो इन्डियाको डाक्टरलाई गएर रिचेक गरायो भन त? हेर तुलसा, मलाई मबाट बच्चा नभएकोमा त्यति दुःख लागेको छैन, तर तिमीबाट बच्चा हुन्छ भनेर जुन प्रकारको तिमीले खुसी व्यक्त गरिरहेको छौ नि, हो त्यसमा चाहिँ एकदम दुःख लागिरहेको छ। अनि आखिर जसरी पनि त हामीबाट बच्चा नहुने नै रहेछ त, अनि तिमी खुसी हुनुको अर्थ के छ यहाँ भन त? मबाट नभए पनि तिमीबाट नभए पनि आखिर हाम्रो बच्चा नहुने नै हो नि।
के गरौँ त म? कि मैले जचाएर गलत गरेँ? मैले आफ्नो शरीर जचाउन नहुनु?
ठिकै छ नि त। अब तिमीबाट बच्चा हुने रहेछ, अब मबाट नहुने रहेछ। अब तिमी अर्को बिहे गर, बच्चा जन्म, तिम्रो नयाँ जीवनको शुभकामना छ। के भन्नु मैले, अचम्म लागिरहेको छ मलाई त। यति धेरै खुसी हुनुपर्ने कारणै केही देख्दिनँ। आखिर जोबाट भयो भने बच्चा नहुने हो।
मैले गल्ती गरेँ हो? मबाट बच्चा हुने रहेछ भन्ने कुरा थाहा पाएपछि म खुसी भएँ। खुसी पनि हुन नपाउनु?
पाइन्छ, एकदम पाइन्छ। ठिकै छ नि त। खुसी हौ, अब अर्को विवाह गर, त्यसपछि बच्चा जन्म, नयाँ जीवन सुरु गर। मैले के भन्नु?
हेर तुलसा, योभन्दा अगाडि मबाट बच्चा हुन्छ तिमीबाट हुँदैन भन्ने कुरो थियो। म त्यतिखेर तिमी जसरी यसरी एकदम खुसी भएर हिँडेको थिइनँ। त्यतिखेर त मलाई पनि दुःख लागेको थियो, आखिर जसरी पनि हाम्रो बच्चा नहुने रहेछ भनेर। तर तिमी त खोइ के हो के हो,
म चाहिँ खुसी भएर हिँडिरहेको छु।
त्यही त देखायो त व्यवहार तिमीले।
मैले गल्ती गरेँ होइन जाँचेर?
खोइ अब त गल्ती गरेको के गरेर थाहा भएन, अहिले आएर बल्ल बुझ्दैछु के म तिमी माइत गएर किन बसेको भन्ने कुरा। त्यही चेकअप गर्न होइन।
तपाईँ मलाई गलत बुझ्दै हुनुहुन्छ जति बेला पनि।
कहाँ जान लागि त?
घाँस काट्न जानु लाग्यो आमा।
अलिक गतिलो मजाको भारी कसेर लिएर आउने, सिस्रिक्क एक अँगालो बोकेर आउने होइन। जा।
मुना,
अँ भन्नुहोस्।
यो घाँस लिएर गयो भोकेर नि घर।
किन
अब उता समूहमा बसेको मान्छे अब यो भिरपाखा गर्न गाह्रो हुन्छ।
पर्दैन?
देऊ न, यो लिएर जाऊ, म अर्को भारी बनाउँछु। नसक्ने भयो कि। जाऊ है, जाऊ भनेको।
अनेकौं असफल प्रयासलाई सफलतामा बदल्न र आइभीएफ द्वारा आफ्नै सन्तान पाउन सम्भव छ। वात्सल्य नेचुरल आइभीएफ।
फेरि तिमी किन आएकी त? अनि तिमीलाई उतैबाट घर जाऊ भने होइन?
अनि म पनि हजुरसँगै घाँस काट्छु नि त।
जाऊ कि अहिले कसैले देख्यो भने
म हजुरले यो झारेको घाँस बटुल्छु के।
पर्दैन के, जाऊ।
ल ल।
किन हो र अहिलेसम्म घर नगएको?
जाने बेलामा सँगै जाउँ पनि नभन्ने।
कस्तो सँगै जाने हो र? अहिले गाउँलेले एउटाले देख्यो भने फेरि कसको खुट्टा ढोग्नुपर्छ।
मेरो कारणले खुट्टा ढोग्यो हो र? आफ्नै बुद्धिले त हो नि। पक्नु भने। अनि मैले यो डोको लिएर घर जाँदा आमाले के भन्छन् मलाई?
अनि अघि नै भन्नुपर्छ नि त। अनि
कुरा बुझ्ने छैन, अनि त्यही भएर त यत्रो बेरसम्म बसिरहेको।
त्यो डोको देऊ मलाई, त्यो घाँस बोक।
मलाई बोकाइदिनु।
सँगै जाने हो र?
हो के हो, हिँड्नु के नि हुनु।
ल हिँड त।
कति धेरै
के भयो, हिँड न।
होइन, के हो तिमीहरूको? बोलचाल पनि छैन, ठास र ठुस्स छ, के पारा हो? यो चन्द्री अब चाहिँ सुध्रियो जस्तो छ। बुढी छौन्जेल माखो मार्ने थिएन, बुढी चाहिँले छोडेर गई, अब आयो लाइनमा। यो सुध्रिनलाई बुढी जानुपर्ने रहेछ। ल जे होस्, ढिलै भए बुद्धि आयो यसको, खुसी लाग्यो मलाई।
ल ल
यो गाउँमा त केरोको गेडा मिसाइदिएको रहेछ बाबु, केलाउँदा केलाउँदा हैरान। थाकेर आइस। बस बाबु, बस बस। कान्छी, ए कान्छी, दाई आयो घाँस लिएर आएर थाकेर आयो, यसलाई पानी ल्याइदेऊ त, चिसो पानी एक अङ्खरा।
कति
गर्मी त चरक्कै भयो नि।
बाबु आज एक गाडी घाँस लिएर आएको, बाघै मारेर जस्तो अङ्खरा लिएर आएको।
होइन, यो कान्छी अलि सुध्री भनेको त फेरि यसले पुरानै रङ देखाउन थाल्यो। के भएको छ अचेल यसलाई?
खै अब हामी त यो घरमा कति काम गरियो त्यस्तो त अब घाँस त कति टोको पो लिएर आइयो। कसैले एक थोपा पानीको लागि पनि सोधेको थियो हामीलाई त।
अनि के भयो फेरि यसलाई?
कसै कसैलाई त एक डोको घाँस लिएर आउनु पाएन, पिँढीमा पानी लगाएर टक्र्याउनु पर्ने रे।
के भयो आमा?
कस्तो चलन थियो यो?
कति कराएको के भयो?
सम्झा तेरो स्वास्नीलाई त आफै, हामी नसक्ने भयो।
महाभारतै जितेर आए जस्तो।
सुनिस् कुरा? ल सम्झ।
भयो चाहिँ के बेकारमा किन?
घाँस काटेर लिएर आएर एक अङ्खरा पानी ल्याइदियो नि त भन्नुभएको थियो आमाले। पानी ल्याइदिन भएन रे तेरि स्वास्नीलाई, टक्राइदिनु पर्यो रे।
ल हो हो हो, नकर नकर ल। ए कान्छा यहाँ आइज, त यहाँ आइज, यहाँ आइज भनेको। त यहाँ बस। शिव कता छ? शिव आइज, त पनि यहाँ आइज।
हजुर हजुर,
तुलसा कता छिन्? तुलसालाई नि बोला, तेरो दुलहीलाई बोला, बोला भने तेरो दुलहीलाई नि बोला। आओ तिमीहरू सबैजना यहाँ आओ।
आरती
यहाँ हो रे,
किन हो र, के काम छ?
कस्तो
ल ल आऊ यहाँ आऊ,
पानी चाहियो
आमाले आऊ भनेपछि आयो भइगयो के रे नि।
के भयो फेरि?
ल आऊ आऊ सबैजना आऊ।
के भयो?
कामै लगाउन त होला नि फेरि।
अब फेरि चुप लाएर बस भनेपछि बस नि त्यहाँ। के भयो भयो चाहिँ के आमा?
खोइ तुलसा, तुलसा पनि आऊ।
आउन त आमाले बोलाएपछि त्यो अहिले गर्दा पनि हुन्छ नि। खुर्काउ
कोही पूर्व फर्किया छन्, कोही पश्चिम फर्किया छन्, कोही टट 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 गरेका छन्।
के भएको चाहिँ के हो दाइ?
अब आमाले के भन्न खोजिकन आमालाई सोध्नु, मलाई के सोध्नु,
अझ अझ अटेन गरेर बस्छ।
सधैँ जे हुँदै गरेको थियो त्यही त भइरहेछ, नौलो कुरो के भएको छ यहाँ? आयो तिमीहरू सबै?
ए भाउजू आउनु।
अब तिमीहरू हेर, तिमीहरूको सधैँको यो कचिङ्गल सहेर म नसक्ने भएँ। दिनदिनकै कचिङ्गल, दिनदिनकै कचिङ्गल। एकातिर एउटाले टोकस्छ, अर्कोतिरबाट अर्कोले टोकस्छ, एउटा अलि खुसी भयो भन्यो अर्को ठुस्स पर्छ, अर्को गनगन। यो सदा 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 म आजित भइसकेँ। तिमीहरूको सबैको आफ्नो सोच छ, आफ्नो विचार छ। मैले सधैँ तिमीहरूलाई समेटेर आफूसँगै राख्न चाहेँ। म हारेँ, मैले समेट्न सकिनँ, तिमीहरूलाई खुसी राख्न सकिनँ केही गरे पनि। अब एउटै उपाय छ तिमीहरूलाई खुसी राख्ने, त्यो भनेको अब तिमीहरू आफआफ्नो हिसाबले गरेर खाओ, म चाहिँ छुट्टै बस्छु।
के भन्नुहुन्छ आमा?
भए सके खाउँला, नभए नसक्यो भनेदेखि तिमीहरूको सहयोग पनि मागौँला। त्यति पनि भएन भने जसो पर्ला त्यसै टर्ला। अब म एक्लै बस्छु, म सक्दिनँ, म हारेँ। केही गरे पनि केही गरे पनि कहिल्यै पनि खुसी राख्नै सकिनँ मैले। कति सानो। अस्ति शिव छुट्टिँदाखेरि घरका भाँडाकुँडा भाग लाएकै हो, अब उसले उसको भाग लग्यो। अब कान्छा चन्द्रे तिमीहरूको आफ्नो भागमा जे जे परेको छ त्यो ल्याऊ, तिमीहरू आफ्नो हिसाबले बसेर खाओ। अब मेरो भागमा केही आउँछ भने देऊ, नत्र भने त्यो पनि म केही भन्दिनँ। एउटा पकाउने भाँडो भए मेरो गुजारा चल्छ। अब यो जिमी जग्गा पनि बा आउन्जेल पनि म कुर्दिनँ। खोइ बा आउँछन् भन्दा भन्दै आएनन्, कता अल्मल्या हुन्। ल म योबाट पनि मुक्त हुन चाहन्छु, यो बराबर गरेर म भाग लगाइदिन्छु। ल अब तिमीहरू छुट्टै गरेर खाओ, मलाई छुट्टै रहन दियो छोरा बुहारी हो। तिमीहरूले यो विषयमा हुन्न भन्न पाउँदैनौ, नभन, भन्यो भने पनि म मान्दिनँ। अब चाहिँ
अहिले नै यस्तो नगर्नु भए हुन्थ्यो।
ल तिमीहरूले आमा छुट्टै बस्दिने हो भन्ने कुरो चाहिँ मनस्थिति बनाऊ। ल अब मैले अर्को केही भन्दिनँ।
होइन एक्कासी आमालाई के भयो फेरि?
जे भयो राम्रैको लागि भयो।
यो सब तेरै कारणले भएको हो।
त्यही त, यो घरमा सबै मेरै कारणले मात्रै हुन्छ।
धेरै किचकिच किचकिच नगर,
तिम्रो जेठो दाइ भाउजू छुटेर बसेको नि मेरै कारणले होला।
गाला साला फुट्ने गर।
उनीहरू छुटेर बस्नु भने हामी पनि छोरा बुहारी, हामी पनि छुट्टै बस्नु भइहाल्छ नि।
बस्न त बस गएर उता जङ्गलतिर गएर बस, जङ्गली जस्तो व्यवहार नगर है, दिमाग खराब।
तिमी चुप लागेर बस है, धेरै ठुलो स्वर नगर, आफ्नो सुर गरेर खाना पनि नपाउने।
खा खा खा, के के खानु मन लाग्छ खा। अब त आनन्द भयो होला नि होइन?
खान्छु त, आफै चुप गरेर खान्छु।
आमालाई छुट्याएर त आनन्द भयो।
भयो, आनन्दै भयो।
कस्तो थियो यो घर, आज कस्तो हुँदै गयो।
आमा, आमा,
ओइ
तपाईँ एक्लै के पकाइरहनु भयो फेरि यहाँ? हिँड्नु जाऊ मेरोमा गएर
जान्न म, हिँड्नु बस्यो भने यही त हो नि। छुट्टै खान्छु भनेर बसिएपछि फेरि तिम्रो घरतिर खान जान्छु त म। अहिले म एक्लै खान्छु। बा आएपछि चाहिँ हामीलाई कसले पाल्ने हो? तिमीहरू दाजुभाइ बसेर सल्लाह गर र निर्णय गर। खोइ त्यो कान्छो कहाँ छ, चन्द्रे कता गयो? दाजुभाइ बसेर सल्लाह गर, भन, एउटा निर्णय त चाहियो नि। पाल्ने नपाल्ने, कसले पाल्ने, जवाब चाहिन्छ मलाई।
खान्छ। ए अब आमाले भन्नुभएको बाह्र आमालाई कसले पाल्ने हो, जवाब चाहियो अरे।
कस्तो कसले पाल्ने हो राति बिति के सल्लाह गरिरहनु भयो आमा?
राति भनेर हुन्छ, सल्लाह गर्ने नै राति त हो नि। भोलि त अर्कै कुरो हुन्छ उज्यालो भएपछि। रात रहे अग्ला पलाउँछ।
अब हामीले
चन्द्रको चन्द्र
खोइ दाइ कता जानुभयो? चन्द्र दाइ
तिमी यहाँ रहेछ,
भने सल्लाह भएर
चुप लाग्ने है।
के भयो?
आमा, अब हामी सल्लाह गरौँला नि त तिमी दाजुभाइ बसेर।
खाना खाने हिँड्नु,
एकछिन पख न, आमासँग सल्लाह गर्दैछु।
हिँड्नु न, सेलाइसक्यो के?
एकछिन पख न भनेको।
आउनु न, अहिले सेलाइसक्यो, अहिले पछि आउँदा हुन्छ, छिटो हिँड्नु न।
तँ किन यहाँ नि भात खाइस्?
छैन,
अनि किन त नि, किन नखाएको?
कोसँग गएर खाने हो र? आफूलाई पकाउन आउँछ। एउटा सहारा भनेको तपाईँ हुनुहुन्थ्यो, अब तपाईँ पनि छुट्टिएर बसेपछि म कोसँग जाने?
ल ल यो खा खा खा, यहाँ बसेर खा।
मसँगै बसे हुन्न र आमा?
हुन्न,
मैले के भनेको छु र?
केही भन्नै परेन नि, पर्दैन। म बस्दिनँ कोहीसित नि फेरि।
बाउ आउँछन् अनि फेरि किन खानु।
म त साइली हुँदाखेरि पनि आमा चाहिँ बस्ने भनेको थिएँ अरे, मलाई किन छुट्याइदियौ र आमा? मैले अहिलेसम्म एक वचन लगाएन के। मैले साइली हुँदा पनि कतिचोटि भनेको थिएँ, म त सँगै बस्ने आमा, सँगै बस्ने आमा। अहिले एकैचोटि छुट्टी आएर पकाउने खाने, अब दाइ उता भाउजूसँग कान्छी हो, कान्छी लिएर जाने, अन्त साइली पनि छैन। मैले के गर्दैछु र
केही गरेका छैनस्, तँ मेरो कोखाबाट जन्मिस्, त्यही भएर तँ मसँग बस्न पाउँदैनस् भने मैले। अरू कुनै पराई हुन्थ्यो भने मसँगै बस्थ्यो। कुरा बुझिस् तैँले? तँ मेरै छोरो भएको कारण मसँग बस्नु पर्दैन, म बस्दिनँ अहिले तँसँग। ल त्यही हो कुरो,
आफ्नै जन्म दिने आमासँग बस्न नपाउनु म
पाउँदैनस्।
किन नपाउनु? म तपाईँको छोरो होइन?
हो, तँ मेरै छोरो भएको कारण मसँग बस्न पाउँदैनस्। अरू पराई भइदिए भए मसँगै बस्न पाउँथ्यो। तँ मैले पाएको छोरो, त्यसैले बस्न पाउँदैनस्। संसारमा चल्या रीति हरेक बाबुआमाले आफ्नो छोराछोरी जन्माउँछन्, खाई नखाई दुःख पसिना रगत सब थोक बगाएर जीवनको सारा लगानी आफ्ना छोराछोरीमा गर्छन्, हुर्काउँछन्, बढाउँछन्, लायकको बनाउँछन्, बिहादान गर्छन्। त्यसपछि के हुन्छ? ती छोराछोरीले नि बाबुआमालाई मान्छे गन्दैनन्। स्वास्नी भए पुग्छ उनीहरूलाई, स्वास्नीको कुरा सुन्छन्, स्वास्नीले जे जे भन्यो त्यही मान्छन्। बाबुआमाको इच्छाको अलिकति पनि सम्बोधन हुँदैन। यही रीत चल्या छ। हरेक बाबुआमाहरू नि आफ्नो लागि केही बचत नगरिकन छोराछोरी लायकका भइसकेपछि रित्तै निस्किन्छन्, एउटा कुनामा बस्छन्, बलिन्द्रधारा आँसु बगाउँछन्। तँलाई के लाग्छ, तेरी आमा खुसी थिए? तेरी आमा नि नरोएको बलिन्द्रधारा आँसु बगाएर सिरानी नभिजाएको कुनै रात थिएन। म किन यसरी यहाँ आएर भात पकाएर खाएँ? खुसीले मिठो खाना होइन। तेरी स्वास्नीले कति कचकच गरी कति वचनलाई तँ बोलिस् कहिले? मेरी आमालाई यसो नभन भनिस् कहिले? स्वास्नीको मुखमा बगिस्, त्यही भएर तँलाई छोडेर गई। त्यो शिव, त्यसकी स्वास्नीले पनि लागी छे वचन, लत्याकी छे मलाई बोल्ने त्यो खुरुक्कन आफ्नी स्वास्नी लिएर भिन्दो बस्यो। त्यो कान्छी नीलकाँडा भन्दा कडा छन् त्यसको वचन। हरेक दिन, हरेक साँझ, हरेक बिहान खोज्छे मलाई। कमाइ नभएर होला त्यो अलिकति आमाको पछि म बोलिया जस्तो गर्छ, तर त्यो पनि कोठाभित्र छिरेपछि चुप लाग्छ। बाउ आउँछु भन्छन्, आउँदैनन् घरमा। यही अवस्थाले गर्दा बहुतै थन्केका छन्। मैले जे सहेकी छु नि त्यो सायद म यसरी चित्त बुझाएको छु कि तमाम आमा बाउको अवस्था यस्तै छ। यो चलेको चलनको कारण हो। तिमीहरू पनि यही चलेको चलनलाई पछ्याउँदै जाऊ। दुनियाँले चाहिँ तिमीहरू पनि आफ्नो बाउआमालाई यसै गरी पाखा लाउँदै जाऊ। अनि जब आफू कमजोर हुन्छौ नि त्यतिखेर पनि आमा र बाउ नचाहिने हिम्मत चाहिँ बटुल। मैले के भन्ने अरू? अहिलेलाई म बस्दिनँ, कहीँ पनि बस्दिनँ, एक्लै बस्छु। सल्लाह गर, बाउ आउन देऊ, देखा जाएगा। जो गत अरू बाउ आमाको सोही गत हाम्रो पनि। कति बाँचिएला।
सङ्घर्ष गर्न जानिया छ। हेरौँ ल, अहिले चिन्ता नगर, भात खा, भात खा। अब के ठुस्स परिरह फेरि? ल खा, भात खा, ल खाइहाल। फेरि के भयो तिमीहरूलाई? तिमीहरूको नि मन दुख्छ? किन आँसु आँखामा टिलपिल? तिमीहरूको यो गोहीको आँसुले मलाई कुनै प्रभाव पार्नेवाला छैन, कुनै अर्थ छैन। भात खायो कि खाएनौ? नखाए भए जाऊ गएर खाओ।
सन्तान प्राप्तिको लागि कोसिस गरेको एक वर्ष वा अधिक समय भयो तर गर्भ बसेको छैन भने आइभीएफ नै तपाईको लागि सही विकल्प हुन सक्छ। आजै हाम्रा प्रजनन विशेषज्ञसँग परामर्श लिनुहोस्।
वात्सल्य नेचुरल आइभीएफ, नक्साल, काठमाडौँ, गट्ठाघर भक्तपुर र नेपालगञ्ज नर्सिङ होम अगाडि। सम्पर्क नम्बर 015970611।